आजको ट्रेनिङमा चाहिँ मैले के सिकेँ भन्दाखेरि अब हामीले यो वर्षको एसईईको लागि कसरी प्रिपेरेसन गर्ने अनि पछि कसरी आफ्नो गोल्सहरूलाई आफ्नो ठाउँमा राख्ने होइन। अनि त्यसपछि चाहिँ अब एन्सर लेख्दाखेरि टाइम म्यानेजमेन्ट कसरी गर्ने अनि पछि डिस्क्राइब कसरी गर्ने र प्रेजेन्टेसन पनि कसरी गर्ने र अब फर्मुलाहरू कसरी, म्याथको इक्वेसनहरू कसरी प्र्याक्टिस गर्ने होइन। इक्जामभन्दा आउनुभन्दा अगाडि चाहिँ कसरी हामीले चाहिँ प्रिपेयर गर्ने र कसरी आफ्नो होपलाई चाहिँ अलिक बढाउने होइन। अनि नडराउने कि इक्जामभन्दा अगाडि चाहिँ कहिले नडराउने र इक्जामको रिजल्ट पनि एक्सपेक्टेसन जति हुन्छ नि त्यति राख्ने, बरु हाई एक्सपेक्टेसन नराख्ने, बरु जति जति हामीले एक्सपेक्ट गर्छौँ र हामीले लेखेको छौँ त्यति मात्रै एक्सपेक्ट गर्ने अनि त्यस्तो खासै धेरै चाहिँ नगर्ने होइन। अनि यही भन्दै धन्यवाद।